यसपटकको जाउँ है पोखरा अभियान हालै सम्पन्न भएको छ। 3 दिने अभियान अन्तर्गत चितवनको सौराहा, रूपन्देहीको भैरहवा र पाल्पाको तानसेनमा छलफल र अन्तर्क्रिया कार्यक्रम आयोजना गरिए। होटल सङ्घ पोखरा नेपालको आयोजना र नेपाल पर्यटन बोर्ड गण्डकीको सह आयोजना एवं प्रवर्धनमा यो अभियान सञ्चालन गरिएको थियो। पोखरा, चितवन र लुम्बिनी जोड्ने गरी विकास गर्न खोजिएको त्रिकोणीय पर्यटन प्रवर्धन अभियान अर्थात् सिल्भर ट्रायङ्गलबारे ती कार्यक्रममा परिचर्चा गरियो। सिल्भर ट्रायङ्गलको संयुक्त पर्यटन प्याकेज विकास सम्बन्धी सुझाव पनि ती कार्यक्रममा राखिएको थियो। नेपाल आउने भारतीय पर्यटकको सहज र सुरक्षित यात्राका विषयमा पनि कार्यक्रममा जोड दिइयो। सौराहामा आयोजित कार्यक्रम कालिका नगरपालिकाका प्रमुख विनोद रेग्मीले उद्घाटन गरेका थिए। आन्तरिक पर्यटन नै दिगो पर्यटनको आधार मान्दै 25 वर्ष अघि यो अभियान सुरु गरिएको आयोजक होटल सङ्घ पोखरा नेपालका अध्यक्ष लक्ष्मण सुवेदीले जानकारी दिए। त्रिकोणीय पर्यटन प्रवर्धनको उद्देश्य समेत अभियानले लिएको अध्यक्ष सुवेदीले बताए। यो अभियानले नेपाली पनि पर्यटक हुन् भन्ने मान्यता आत्मसात गरेको उनले स्मरण गराए।
25 वर्ष अगाडि नेपालकै आन्तरिक पर्यटकको अकुपेन्सीको कुरा गर्दा 3% पनि थिएन आन्तरिक पर्यटकहरू, पर्यटक सङ्ख्याको। आज हाम्रो आन्तरिक पर्यटकको स्थिति एकदमै राम्रो छ।
कालिका नगर प्रमुख रेग्मीले आफ्नो नगरले कृषि पर्यटनमा जोड दिएको जानकारी दिए। होटल सङ्घ नेपालका केन्द्रीय सदस्य सुमन घिमिरेले सिल्भर ट्रायङ्गलको अवधारणा अन्तर्गत संयुक्त पर्यटन प्याकेज विकासको प्रस्ताव राखे। यस्तो विषय केही दिन अघि पोखरा महानगरपालिकाले आयोजना गरेको सिल्भर ट्रायङ्गल सम्बन्धी कार्यक्रममा पनि उठेको थियो। नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश प्रमुख मणिराज लामिछानेले सिल्भर ट्रायङ्गलको अवधारणा पुनः अगाडि बढाइएको स्मरण गराउँदै बीचका अन्य पर्यटकीय क्षेत्रलाई पनि क्रमशः समेट्दै गइने जानकारी दिए। क्षेत्रीय होटल सङ्घ चितवनका अध्यक्ष ओमप्रकाश पाण्डेले चितवनका पर्यटकीय क्षेत्रबारे अवगत गराएका थिए। Trekking Agencies Association of Nepal टान गण्डकीका अध्यक्ष कृष्ण प्रसाद आचार्यले पर्यटनलाई भिन्न र नयाँ ढङ्गले अगाडि बढाउनु पर्ने बेला आएको बताए। कार्यक्रममा पर्यटन विज्ञ विश्व सुवेदीले दामोदर कुण्ड र त्रिवेणी धाम जोड्ने गरी हरिहर परिक्रमा पथ विकासको प्रस्ताव राखे। कुमरोज मध्यवर्ती सामुदायिक वनका अध्यक्ष राजु सिलवाल र रत्ननगर नगरपालिका वडा नम्बर 7 का वडा सदस्य सूर्यबहादुर तामाङले पनि कार्यक्रममा आफ्नो भनाई राखेका थिए। भैरहवामा आयोजित कार्यक्रममा सिद्धार्थनगर नगरपालिकाका प्रमुख इस्तियाक अहमद खाँले पोखरा जस्तै भैरहवाले पनि पर्यटन प्रवर्धनका कार्यक्रम अगाडि बढाउनु पर्ने बताए। होटल सङ्घ नेपालका केन्द्रीय सदस्य चन्द्रप्रकाश श्रेष्ठले कानुन विपरीत भारतीय पर्यटकलाई सीमा नाकामा विभिन्न बहानामा दुःख दिने गरिएको जानकारी दिए। कार्यक्रममा सिद्धार्थ उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष विष्णु शर्मा, सिद्धार्थ सञ्जाल रूपन्देहीका अध्यक्ष अनिल गेवाली, लुम्बिनी प्रेस क्लबका अध्यक्ष कमल रायमाझी, नाट्टा लुम्बिनीका अध्यक्ष चन्द्रबहादुर थापा, होटल तथा रेस्टुरेन्ट एसोसिएसन रूपन्देहीका अध्यक्ष राजेश मल्होत्रा र नेपाल भारत मैत्री सङ्घ रूपन्देहीका अध्यक्ष श्रीचन्द गुप्ता लगायतले आफ्नो भनाई राखेका थिए। यसैगरी पाल्पाको तानसेनमा आयोजित कार्यक्रममा तानसेन नगरपालिकाका प्रमुख सन्तोषलाल श्रेष्ठले पर्यटनका हिसाबले पाल्पा सुन्दर गन्तव्य भएको जानकारी दिए। होटल सङ्घ पाल्पाका अध्यक्ष जयन्त भूषालले पाल्पा र तानसेन पर्यटनको कुनै ट्रान्जिट भन्दा पनि आफैमा एक महत्त्वपूर्ण गन्तव्य भएको बताए।
Palpa is a destination, not transit point भनेर भन्न चाहन्छु म सुरुमा। अहिलेसम्म पाल्पालाई हामीले हेरिराखेको डेस्टिनेसन होइन कि यो एउटा ट्रान्जिट पोइन्ट हो भनेर पनि हेरिराखेको जस्तो फिल भएर पाल्पा भनेको डेस्टिनेसन र नेपालको एक महत्त्वपूर्ण डेस्टिनेसन हो।
कार्यक्रममा पाल्पा उद्योग वाणिज्य सङ्घका अध्यक्ष समीरमान सिंह, पाल्पा व्यापार सङ्घका अध्यक्ष विष्णु कार्की, नाट्टा पाल्पाका अध्यक्ष राजीव कुमार शाह, र तानसेन नगरपालिका वडा नम्बर 6 का अध्यक्ष सागरमान महर्जनले पनि आफ्नो भनाइ राखेका थिए। कार्यक्रमको सञ्चालन आयोजक होटल सङ्घ पोखराकी सचिव पार्वती पाण्डेले गरेकी थिइन्।